गुड मर्निङ सबैजनालाई, नमस्ते सेवा सबैजनालाई। अनि मेरो नयाँ युट्युब च्यानल बुहारी ग्रुपमा स्वागत छ साथीहरू सबैजनालाई। ल दसैँ पनि सबैको सकियो होला, मेरो पनि दसैँ, मेरो परिवारको दसैँ सबैको दसैँ सकिसकेको छ। दसैँमा मोबाइल बिग्रेर टेन्सन। अनि आज चाहिँ पानी परिरहेको छ, सबै नेपालभरि नै पानी परिरहेको छ। अनि धेरै ठाउँमा त जोखिम पनि भइरहेको छ। र अहिले पनि दिनभरि हेर्नु त अहिलेको मौसम पुरा पानी परिरहेको छ साथीहरू। ल आजको चाहिँ मेरो डे कस्तो हुनेछ यो मेरो डेली ब्लगमा देखाउँदै जानेछु, हेर्दै गर्नु होला साथीहरू।
के गरी जान्छ तैँले? म त यहाँ तलको झर्छु।
अब जान्छु नि तैँले, अब बोलाइस् जस्तो के गर्नु? कसो छ बेबी? ल साथीहरू यहाँ के पाक्दैछ? सुँगुरको मासु पाक्दैछ है साथीहरू। आज चाहिँ हाम्रो गाँठुले मायाले पर्क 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 भन्दैछ नि, पर्क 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 भन्दैछ नि।
फोन गर्दा पनि नउठाइ नउठाइ कहाँ बस्यो मान्छेहरू पनि कुन गुप्तवास गएछ भन्दा तर्सिने गरी पो आइपुग्यो।
ल छिटो सोनी बेबी, सोनी बेबी हेर यहाँ फुप्चे नजाऊ नि फेरि है, फुप्चे नजाऊ।
रालो लगाएर जाऊ ल।
ल उसलाई भाउजू छिटो आइहाल्ने, सुँगुरको मासु नखाए पनि हेरेर टिका बुझाउने। ल यहाँ चाहिँ लोकल कुखुराको झोल, लोकल कुखुराको झोल।
खोइ मेरो के हो? राखिदिरहेको छु नि त्यो कोठामा
आमामा हराउँछ र। ल साथीहरू आज चाहिँ पानी धेरै परिरहेको छ, के गर्ने, आज धेरैवटा कार्यक्रमहरू थियो।
त्यो ब्यागको पछाडि छ, लैजा।
आज त्यो पानी परेको कारणले गर्दाखेरि कतिवटा नखाने कति त्यस्तै भइहाल्यो। आज पानी परेर परेर साथीहरू आज हाम्रो पल्लो घरमा फुपू श्यामकुमारी राई, हाम्रो कान्छी देउरानीको फुपू, हामी सबैको फुपूको घरमा पनि आज खाना खान हामीलाई बोलाउनु भएको थियो। तर म पनि व्यस्त, कान्छी पनि माइत, हामी कोही जानु भ्याइनौँ, बाबालाई मात्रै पठाइदिएको। अनि म चाहिँ मासतिर सेवातिर गएर आमाहरूकोतिर उताबाट फेरि शशि म्यामलाई गएर भेटेर आएर अनि यहाँ फेरि गाँठुले मैयाको घरमा आएको छु। अनि यहाँ चाहिँ सुँगुरको मासु पाक्दैछ। ल साथीहरू यस्तै हुँदैछ है दसैँ तिहारमा, के गर्नु, यस्तै खानु मन लाग्छ, मिठो लाग्छ, मनपर्छ। हेलो साथीहरू, ल दसैँ पनि सकेर पानी पनि सकेर अब चाहिँ घाम लागेको छ। यस्तो मेरो किचनबाट चाहिँ यस्तो देखिरहेको छ बाहिर घाम लागेको, पानीले सताएर सताएर साथीहरू। अनि म चाहिँ किचनमा आज कुकिङ गर्दैछु। यो मेरो कुकिङ चाहिँ खतरा छ है साथीहरू। मैले चाहिँ लगभग कुकिङ गर्नु छोडेको, खानासाना बनाउनु छोडेको चाहिँ 7-8 वर्ष भयो होला। बेला बेलामा कहिलेकाहीँ झुकल फुकल बनाउँछु, नत्र चाहिँ मैले बनाउनु छोडिसकेको थिएँ। के कारणले हो त्यो म कुनै दिन एक दिन भिडियोमा ल्याउने छु साथीहरू, किनभने म धेरै वर्ष भयो खानाहरू बनाउनु छोडेको। अनि मैले अलिअलि बनाउनु थालेको पनि सबै बिर्सिसकेँ साथीहरू। र अहिले चाहिँ मैले यो तिते करेला र आलु फ्राई गर्दैछु। अनि आज चाहिँ अस्ति कान्छी माइत गएको छ, त्यही भएर मैले आज कुकिङ गर्दैछु। अनि यस्तो खालको गर्दैछु, कस्तो हुन्छ साथीहरू। धेरै वर्ष नपकाउँदा त कतिवटा बिर्सिसकेको हुँदो रहेछ, कति बेला नुन हाल्ने कति बेला के हाल्ने होइन, यस्तै हो। तर पनि म राम्रो बनाउने कोसिस गर्दैछु है साथीहरू। तर आज चाहिँ घाम साह्रै राम्रो लागेको छ। आजको दिनचर्या सबैको राम्रो होस् साथीहरू। म चाहिँ तरला गएको थिएँ, मोबाइलहरू बिर्सेछु। तरलाको बजारहरू पनि देखाऊँ भनेको त मोबाइलै बिर्सेछु। र सब्जीहरू के के लिएर आएँ हेर्नु है साथीहरू। काँक्रा, अब यसो काँक्राको सिजन पनि जानु आँटिसकेछ। ल दुईवटा काँक्रा, निगुरो, टमाटर, आलु, खोर्सानी के के ल्याएँ। अनि त्यो मासुहरू चाहिँ भाइले अघि नै फ्रिजमा राखिदिइसकेको छ। यो चाहिँ फिला पखेटा कुखुराको, अनि यो चाहिँ सुँगुरको मासु। ल आज चाहिँ विशेष मेरोमा बहिनी ज्वाइँ आउँदै हुन्छ। बहिनी ज्वाइँ भन्नाले चाहिँ मेरो माइतपट्टिको, मेरो आमाले जन्म नदिए पनि हामी एउटै आमाले जन्मेको भन्दा कमी चाहिँ छैन होइन। हाम्रो हरेक सुखमा दुःखमा साथ दिएर हामी रुँदा रुने, हामी हाँस्दा हाँस्ने, त्यस्तो सम्मको सम्बन्ध छ होइन।
हामी अर्कै अर्कै आमाबाट जन्मे पनि हाम्रो सम्बन्ध चाहिँ त्यस्तो छ। अनि आज मेरो बहिनी ज्वाइँ चाहिँ मेरो घरमा आउँदै हुन्छ। अनि ज्वाइँ चाहिँ फेरि मेरै बुढाको पल्टनको, अनि अहिले पार्सलहरू पनि केही लिएर चाहिँ मेरोमा आउँदैछ। त्यो भएर म चाहिँ यहाँ रेडी गर्दैछु साथीहरू। अनि अरू भिडियो चाहिँ अरू देखाउने छु है। यो चाहिँ चिकन।
साथीहरू हाम्रो चाहिँ अहिले यहाँनिर सुरु भइसकेको छ। गर्नु यहाँ चाहिँ अचारको लागि रेडी गर्दैछिन् मेरी माइली दिदीले। हामी दिदी बहिनी भएर पकाउँदैछौँ आज चाहिँ। किचनमा नयाँ भान्से हेर्नु होला कस्तो हुनेछ। ल साथीहरू, आज घाम लागेर चाहिँ लुगा मेरो कति चाहिँ रहेछ ल हेर्नु होला साथीहरू। यति धेरै लुगाहरू धोएको छु मैले आज चाहिँ। ए आमामामा आमामामा, लुगै लुगा छतमा झन्डै उठाउनु बिर्सेछु, अनि अहिले चाहिँ उठाउन आइरहेको छु है। अनि तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। यो हाम्रोमा कागती कस्तो फलेछ हेर्नु त है, गमलामा बाबाको मेहनत, यो चाहिँ ससुरा बाबाको मेहनत फलेको छ। ल साथीहरू, हाम्रो मखारमा चाहिँ आज यस्तो बनाउँदैछ। कहाँ गएको? ए माइली नाना र म भएर पकाउँदैछौँ नि। अनि अब यहाँ चाहिँ सुँगुरको मासु पनि यहाँ छ, अब पकाउँदैछौँ। अनि यहाँ मेरो चाहिँ फेभरेट हो आलुदम, यस्तो दामी पकाउँदैछ मेरो माइली नानाले। अनि म चाहिँ यो चिकन रोस्ट गर्दैछु, अनि त्यस पछाडि पर्क बनाउँछु। यस्तो छ है। ल हाम्रो बहिनी चाहिएको लागि अब चाहिँ सुँगुरको मासु पाक्दैछ साथीहरू। त्यहाँ हाम्रो अरू के के पाकिसकेको छ, ए यस्तै छ। अब कतिखेर आउँछ भनेर हामी पर्खिरहेको छौँ। अब चाहिँ लगभग यो अन्तिम अवस्थामा छ, सबै बनाइसक्यौँ। अब अन्तिम चाहिँ यो सुँगुरको मासु पाक्दैछ साथीहरू। अब मेरो पाहुनाको लागि रेडी भएर बसिरहेको छु। अनि अब आउने लागिरहेको छ साथीहरू।
फेरि भन्न।
ल बहिनीको कोसेली हेर, यो चाहिँ के के छ म देखेको छुइनँ है।
उहाँहरूले आफ्नो ल्याउनु पाउनु।
यस्तो छ पार्सल। Welcome welcome, नमस्ते नमस्ते भाइ, नमस्ते भाइ, आउनु तलतिर सार्नु ल त्यसलाई।
यता तल सार्नुपर्छ।
मेरो पाहुनाहरू आइपुग्नु भएछ है साथीहरू। ए नमस्ते, आउनु मासतिर, गाडी पनि भित्रै हुनु न नि। अँ कहीँ त गए त हाल्ने हो
अनि जाने पाइन्छ हामीले छोरी
अन्त नि
अब सँगै जाने त नानाहरू छोडा जानु पाइन्छ त्यसरी।
अनि ल लाउरा दाईहरू आइपुग्नु भएछ है।
हामीलाई चिन्नु ट्युसन आउँछ
अँ उहाँहरू नै हो। ल मेरो बहिनी ज्वाइँहरू उपस्थित भइसक्नु भएको छ। हामी पनि
खाना छिटो।
ल
सेतो सेतो हुन्छ नि त, बिमारी त अब चिप्लो हुन्छ नि पकाउनु।
चाहिँ के खाँदैछ आज? यहाँ हाम्रो साइङ छोरी पनि आएको छ होइन आन्टीको घरमा।
भोलि जान्छु,
भोलि काठमाडौँ जाने अरे, सेट भइरहेछ नि, स्कुल लाग्ने रहेछ उहाँको चाहिँ। टिबीका छोरी पनि माम खाएछ।
केही छैन, फेरि फेरि आउँछु।
ओके लक्कीको अनुहार चाहिँ
यत्रो यत्रो छ
ल म खाना खानु थाल्यौँ।
रस पनि होला नि धेरै होइन
छ खाने
यो चाहिँ कागती चाहिँ हाम्रै बारीमा फलेको हेर्नुहोस् है साथीहरू, यस्तै छ, यस्तो मजाको छ, मिठो न मिठो
आधी क्या एउटा होइन नि, यस्तो आधी काटेको। मेरो त फेरि मजा लाग्छ क्या।
खाऊ। ल है, मेरो पाहुनाले आफै खाना खानु परेर भाँडा पनि मजाउँछ हौ दिदीले त नि। खाना खानु बोलाएर अनि भाँडा पनि आफै मजाउने चाहिँ म मात्रै होला। यस्तो छ, के गर्नु। आजको हाम्रो खाना पनि अब लगभग सकिसकेको छ साथीहरू। मेरो बहिनी ज्वाइँहरू अनि बहिनी चाहिँ मेरो हामी एकदमै नि सिर्जना, हामी त एउटा आमाले हामीलाई नजन्माए पनि एउटा आमाले जन्माएको भन्दा पनि बेसी हाम्रो छ। हामी रुँदा यो पनि कति रुन्छ, हाँस्यौँ भने हाँस्छ, यस्तो सम्बन्ध छ हाम्रो नि सिर्जना, हो कि होइन त? अनि सम्बन्धहरू भनेको चाहिँ त्यो रगतको मात्रै नभएर एकदम मनको साइनो पनि गहिरो र दह्रो हुँदो रहेछ है।
हो नि दिदी। हजुर।
अनि ल कस्तो भयो भन् त खानापिना?
हामी सुत्दा हुँदै हामी त्यहाँ सुत्दा
दिदीले बनाएको कि उता दिदीले बनाएको? माइली दिदी मिठो भयो। ज्वाइँ कस्तो भयो?
मिठो एकदम तपाईँले बनाउनु।
धन्यवाद अरे ज्वाइँहरूलाई, ज्वाइँहरूले पार्सल ल्याइदिनु भएको लागि धेरै धेरै धन्यवाद नि। अब म पार्सल पनि देखाउँदिनँ नि, पार्सल देखाउ। है पल्टनबाट के परे कोसेली कोसेली दिनुहुने चाहिँ मेरो ज्वाइँ हुनुहुन्छ, अनि हेर्ने चाहिँ हामी छौँ। अब मेरो पाहुनालाई चाहिँ म बिदाई गर्दैछु है साथीहरू। टाढो त होइन, मेरो माइती घरमै नजिक। लोके भाइ, thank you so much, हात मिलाऊ। बाई बाई, नमस्ते। अलिकति पनि मजाले देखेन हौ, नमस्ते अरे क्या। ल है, ल अहिले तुरुन्त ल ल बाई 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 छोरी। अब राम्रोसँग शुभ यात्रा तिमीलाई चाहिँ भोलिको लागि। ल ल बाई बाई गर्दैछु है सबैजनालाई। अहिले चाहिँ उहाँ चाहिँ सिक्लेबेन हुन्छ भाइ, अनि अर्को मेरो ज्वाइँ चाहिँ हाम्रै पल्टनको थर्ड लेभेन, मेरो बुढोको पल्टन। ल अब यताबाट बाई बाई गर्नु पर्यो। कालु के हेरेको फेरि? बाई बाई। अप्ठ्यारो हुन्छ कि स्कुटीमा सोल्टीलाई पुऱ्याइ मागौँ त, पखमा भनिदिन्छु ल। हिँड्दै जाने तिमीहरू चाहिँ? ला बिचरा ज्वाइँ पछि पछि जानुहुन्छ त हौ। Bye bye. ल मेरो पाहुनाहरू पनि जानुभयो।
हामीले पो पर्यो फेरि दिदी, अघि आउँदा नि ज्वाइँ र मै।
हजुर अनि त त्यही त हो त नि, के गर्नु अब।
ल दिदी गएँ है, धन्यवाद, बस्नुहोस्,
ल ल ल ल भाइ, ल ओके भाइ,
फेरि आइन्छ, फेरि फेरि।
आउनु न अरू बेला पनि आउँदै गर्नु।
म अब चिनेँ नि त, अस्ति चिनिनँ नि त दिदी, अब चिने उता बाटो त भान्जाले घुमाएर कता हो कता।
ल ल ल अनि त ल ल ल हुन्छ भाइ, ल जानुभयो।
है दिदी।
ल साथीहरू, हाम्रो सबै पाहुनाहरूलाई पनि मैले बिदाई गरिसकेँ। अनि मैले चाहिँ नुहाइधुवाइ गरेर कस्तो गर्मी भयो नि त, पसिना पसिना भएँ। अनि त्यस पछाडि नुहाएँ, अनि नुहाइवरी चाहिँ अब चाहिँ रेस्ट गर्ने बेला भएको छ साथीहरू। अनि मेरो यो डेली भ्लग चाहिँ अहिलेको लागि चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। फेरि नयाँ भिडियो लिएर आउनेछु साथीहरू। यस्तै छ डेली भ्लगमा मेरो, त्यस्तो नयाँ केही पनि छैन। अब अर्को भिडियोहरूमा चाहिँ अरू नयाँ नयाँ चिज लिएर आउनेछु साथीहरू। अनि यो भिडियो कस्तो लाग्यो हेर्दै गर्नुहोला, कमेन्ट पनि गरिदिनु होला साथीहरू। मेरो छोरा चाहिँ सुतिसकेको छ, सुत्दैछ हो। अब म पनि रेस्ट गर्नेछु साथीहरू। Thank you.